के तपाईलाई थाहा छ तपाईको मोबाइल ह्याकरहरूले कसरी चलाइरहेका हुन सक्छन् भनेर? फेसबुक, ब्याङ्क एकाउन्ट अनि तपाईको क्यामेरा सबै उसले कसरी हेर्न सक्छ? आज म तपाईलाई देखाउँछु कसरी ह्याकरले फोनमा घुस्न सक्छन् र कसरी हामी ह्याकरहरूबाट बच्न सक्छौँ त। म राजीव टेक्निकल ट्युबबाट आजको भिडियोमा हामी सिक्छौँ ह्याकिङका प्रमुख तरिका, ह्याक भएका सङ्केत के कस्ता हुन सक्छन् अनि मोबाइललाई कसरी सुरक्षित राख्ने, यसको बारेमा हामीले चाहिँ डिटेल रूपमा बुझ्छौँ र सिक्छौँ पनि। मोबाइल ह्याकिङका तीनवटा कमन तरिका छन्, जसमा फिसिङ लिङ्क अट्याक भनेको एउटा one of the most popular attack पनि हो। अहिले केही ह्याकरहरूले तपाईँलाई यस्तो मेसेज पठाउँछन् कि तपाईँको ब्याङ्क एकाउन्ट बन्द हुँदैछ है, यो लिङ्क खोल्नुहोस्, अथवा तपाईँहरूलाई कुनै बम्पर अफर, यो लिङ्क ओपन गर्नुहोस्, रजिस्टर गर्नुहोस्, तपाईँको 5 जना साथीलाई पठाउनुहोस्, तपाईँले यो उपहार जित्न सक्नुहुन्छ। यस्तो लिङ्कबाट अट्याक गरिने अट्याकलाई नै हामीले फिसिङ लिङ्क अट्याक भनिन्छ। यसरी अट्याक गर्दै गर्दा यो लिङ्क तपाईँले ओपन गरिसकेपछि तपाईँको जति पनि डकुमेन्ट इन्फर्मेसनहरूको चाहिँ एकाउन्टहरूको पासवर्ड थियो यो सजिलै चोर्न सक्छन्। अब भनेको दोस्रो भनेको पब्लिक वाइफाई अट्याक। तपाईँले फ्री वाइफाई जोड्दै हुनुहुन्छ, चढ्दै हजुरको मोबाइलमा कनेक्ट गर्दै हुनुहुन्छ भने तपाईँ एकदमै सावधान हुनुहोस्। फ्री वाइफाई जोड्दा ह्याकरले बिचमा बसेर तपाईँको डेटा पढ्न सक्छन्। यसलाई भनिन्छ म्यान इन the attack. तपाईँले फ्री वाइफाई कनेक्ट गरेर हजुरको मोबाइल चलाउँदै गर्दा तपाईँले जति पनि इन्फर्मेसन हजुरले हजुरको वाइफाई एकाउन्टमाहरूमा लगइन गर्नुभयो, हजुरले त्यो वाइफाई फ्री वाइफाई कनेक्ट गरिसकेपछि हजुरले ब्याङ्क एकाउन्ट कनेक्ट गर्नुभयो भने त्यो इन्फर्मेसन सजिलै एसेस गर्न सक्छन् ह्याकरहरूले। जस्तै तपाईँको मोबाइलमा तपाईँले युट्युब हेर्दै हुनुहुन्छ, युट्युबमा कुनै हेर्दाखेरि नोटिफिकेसन आएछ भने त्यो नोटिफिकेसन इभन तिनीहरूले क्र्याक गर्न सक्छन् कि। यो भनेको पब्लिक वाइफाई जति पनि तपाईँले फ्री वाइफाई कनेक्ट गर्नुहुन्छ त्यसबाट गरिने अट्याकलाई भनिन्छ पब्लिक वाइफाई अट्याक। अब स्पाइवेयर एप छ, यसमा कसरी अट्याक गर्छन् त? कतिपय एपले ब्याकग्राउन्डमा तपाईँको माइक, क्यामेरा र कन्ट्याक्ट सबै सुन्न सक्छन्। खास गरी free cleaner app, battery booster वा अननोन एपिकेएस वा टुल्स प्रयोग गरेर यिनीहरूले चाहिँ अट्याक गर्न सक्छन् तपाईँहरूलाई। यदि तपाईँको मोबाइल वा डिभाइसहरू ह्याक भइहाल्यो भने के कस्ता सङ्केत हुन सक्छन् त, त्यो हामीले बुझ्न आवश्यकता छ। तपाईँको फोन अचानक धेरै तात्न थाल्छ, तपाईँको मोबाइलको ब्याट्री छिटो छिटो सकिन थाल्छ, डेटा युज बढी हुन सक्छ जबकि तपाईँले प्रयोग गर्नुभएकै हुँदैन। फेसबुक वा जिमेलबाट लगइन फ्रम अननोन डिभाइस देखिन्छ भने तपाईँले बुझ्नुहोस् कि ह्याक भएको सङ्केत हो, तपाईँको केही न केही ह्याक भएको छ भनेर तपाईँले बुझ्नुहोस्। अन्जान एप वा पपअप धेरै आउँछ हजुरकोमा। अब तपाईँको मोबाइल वा डिभाइसहरू ह्याक भइहाल्यो भने तपाईँले तुरुन्तै गर्न सकिने काम पहिला के हो त? यदि तपाईँलाई लाग्छ फोन ह्याक भयो भने के कस्ता कामहरू हामीले तुरुन्तै गर्न सकिन्छ त? स्टेप नम्बर 1 मा तपाईँले भनेको पहिला तपाईँको डिभाइस डाइरेक्टली हजुरले फ्लाइट मोडमा राख्ने अथवा तपाईँको डिभाइस सबै नेटवर्कहरूबाट बन्द गर्नुहोस्। स्टेप नम्बर 2 मा तपाईँले तपाईँको डिभाइसहरूमा जति पनि एकाउन्टहरू छ, लगइन छ, त्यसको पासवर्ड तपाईँले तुरुन्तै चेन्ज गर्नुहोस्। स्टेप नम्बर 3 मा ट्रस्टेड एन्टिभाइरस जस्तै मालवेयरले हजुरले स्क्यान गर्नुहोस्। स्टेप नम्बर 4 मा अन्जान एप, यदि तपाईँलाई सक लागेको छ कुनै एपमा भने त्यो एप चाहिँ हटाउनुहोस्। स्टेप नम्बर 5 मा तपाईँले अन्तिम विकल्प केही भएन भने फ्याक्ट्री रिसेट चाहिँ हजुरको मोबाइल गर्नुहोस् है। अन्य डिभाइसहरू पनि हजुरले रिसेट गर्नुपर्ने हुन्छ। अब तपाईँको मोबाइल ह्याकरहरूबाट ह्याक हुन नदिनका लागि हामीले के कस्ता उपायहरू अपनाउन सक्छौँ, के जस्ता हामीले मोबाइल सेक्योर, हाम्रो आफ्नो मोबाइललाई कसरी सेक्योर राख्न सक्छौँ, के कसरी म तपाईँलाई भन्नेछु। तपाईँले एप अपडेट नियमित गर्नुहोस्। प्ले स्टोर वा एप स्टोरबाट तपाईँले एप मात्रै डाउनलोड गर्नुहोस्। प्ले स्टोर वा एप स्टोरबाट तपाईँले एप डाउनलोड गर्नुहोस्।
अन्य थर्ड पार्टी एप्लिकेसनबाट तपाईँले एप चाहिँ डाउनलोड गर्दै नगर्नुहोस् है। यसबाट तपाईँको भाइरस र अन्य लिङ्कहरू चाहिँ तपाईँमा ओपन हुन सक्छ तपाईँको डिभाइसमा, त्यसले गर्दा तपाईँ पनि ह्याकरहरूबाट फस्न सक्नुहुन्छ। तपाईँको डिभाइसमा डाउनलोड गरिएको एपहरूलाई पर्मिसन दिनुभएको छ कि नै त्यो चेक गरिराख्नुहोस्। पब्लिक वाइफाईमा तपाईँले ब्याङ्किङ चाहिँ कहिले गर्दै नगर्नुहोस्। तपाईँले पासपोर्ट चाहिँ बलियो राख्नुहोस् र टु फ्याक्टर अथेन्टिकेसन चाहिँ जहिले नै एनेबल गर्नुहोस्। यानि कि तपाईँले तपाईँको एकाउन्टहरू, डिभाइसहरू अन्य कतै डिभाइसमा लगइन हुन लागिरहेको छ भने तपाईँलाई अथोरिटी दिनुपर्ने हुन्छ। यो अवस्थामा यसरी तपाईँले टु फ्याक्टर अथेन्टिकेसन अन गर्नुभयो भने तपाईँको डिभाइस सिक्योर पनि हुनसक्छ र अन्य कोही पिपुलहरूले, कसै ह्याकरहरूले लगइन गर्न लायो भने तपाईँले इजिली थाहा पाइहाल्नुहुन्छ, तपाईँको मोबाइलमा नोटिफिकेसन आउँछ। अननोन लिङ्क चाहिँ तपाईँले कहिले चाहिँ क्लिक गर्दै नगर्नुहोस्। म भन्छु कि तपाईँलाई लागेको छ भने, सक लागेको छ भने ओपन गर्दै नगर्नुहोस्। मोबाइल हाम्रो साथी हो, तर सुरक्षा हाम्रो जिम्मेवारी हो। साथीहरू, एक गल्तीले तपाईँको पुरा जीवन खुल्ला किताब बन्न सक्छ। यो भिडियो उपयोगी लाग्यो भने साथीहरू तपाईँलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म राजीव टेक्निकल ट्युबबाट अर्को टेक सिकाइमा भेटौँला। Stay safe, stay smart, subscribe Technical Tube. Thank you so much watching this video until the end. See you in next video.